प्रधानमन्त्री बालेन शाह नेतृत्वको वर्तमान सरकारले काठमाडौँका सुकुम्बासी बस्तीहरू हटाउने अभियान थालेसँगै सुकुम्बासी व्यवस्थापनको प्रश्न अझ गम्भीर बनेको छ। सरकारले अस्थायी बसोबासको व्यवस्था गर्ने दावी गरिरहे पनि प्रभावित नागरिकहरूको भविष्य अझै अन्यलमै देखिएको छ। काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू हटाउने सरकारी अभियान अन्तर्गत थापाथली सहित विभिन्न स्थानमा डोजर प्रयोग गरी संरचना हटाइएको हो। यो अभियान वैशाख 12 गतेदेखि औपचारिक रूपमा सुरु गरिएको हो। सरकारले बागमती र यसका सहायक नदी किनारमा रहेका अव्यवस्थित बस्ती हटाउने निर्णय अनुसार पहिलो चरणमा थापाथली, मनोहरा, सिनामङ्गल र गैरीगाउँ क्षेत्रमा रहेको घर टहरा हटाइएको छ। शनिबार बिहानैदेखि ठूलो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरी परिचालन गरी डोजर प्रयोग गरेर संरचना भत्काइएको थियो। अधिकांश बासिन्दाले पूर्व सूचना पाएपछि आफ्ना सामान आफै हटाउन थालेका थिए भने बाँकी संरचना सरकारले हटाएको हो। यसपटक भने यसअघि जस्तो झडप नभई शान्त रूपमा बस्ती हटाइएको छ। थापाथली क्षेत्रमा मात्रै करिब 777 घर टहरा थिए। बस्ती खाली गर्दा करिब 1600 भन्दा बढी मानिस प्रत्यक्ष प्रभावित भएका छन्। देशभर करिब 1,07,000 वास्तविक सुकुम्बासी परिवार रहेको अनुमान छ। थप 6 लाख भन्दा बढी परिवारसँग जग्गाको स्वामित्व प्रमाण छैन। यसले समस्या केवल काठमाडौँमा मात्र नभई राष्ट्रिय स्तरको रहेको देखाउँछ। नेपाल सरकारले तत्कालीन र दीर्घकालीन दुवै योजना अघि सारेको जनाएको छ। तत्काल प्रभावितहरूलाई उपत्यकाभित्र विभिन्न तोकिएका स्थानहरूमा अस्थायी बसोबासको लागि महानगर गृह प्रशासन र सहरी विकास मन्त्रालयको संयुक्त समन्वय भइरहेको छ। तर दीर्घकालीन योजना भने वास्तविक सुकुम्बासी छुट्याएर मात्र स्थायी आवास दिने र अघिल्ला योजना जस्तै इचाङ्गु नारायण आवास योजना पुनः प्रयोग गर्न सक्ने सरकारले जनाएको छ। यसका साथै सरकारले वास्तविक सुकुम्बासीलाई जग्गा पनि दिने बताएको छ। तर विगतमा आवास परियोजना कार्यान्वयन सफल हुन सकेको थिएन। इचाङ्गु नारायणमा बनाइएको बस्तीमा सुकुम्बासीहरू बस्न मानेका थिएनन्। उनीहरूले त्यहाँ रोजगारी, पानी र यातायातको असहजता हुने भन्दै जान मानेका थिएनन्। यसपटक पनि सरकारले पूर्व परामर्श बिना निर्णय गरेको तथा राजनीतिक दल र सरकारवालासँग पर्याप्त छलफल नभएको आरोप लागिरहेको छ। हजारौं मानिस एकैपटक घरबारविहीन भएकोमा मानवाधिकार आयोगले पनि चिन्ता व्यक्त गरेको छ। अस्थायी व्यवस्थापनपछि पनि घरबारविहीनहरूको अवस्था अब के हुन्छ भनेर अझै स्पष्ट छैन। त्यसर्थ काठमाडौँमा सुकुम्बासी बस्ती हटाउने अभियान अहिलेको सबैभन्दा संवेदनशील मुद्दा बनेको छ। सरकारले नदी किनार खाली गराउने र सहर व्यवस्थापन सुधार गर्ने लक्ष्य राखे पनि वैकल्पिक आवास र दीर्घकालीन समाधान स्पष्ट नभएसम्म समस्या झन जटिल बन्न सक्नेतर्फ विभिन्न क्षेत्रबाट चिन्ता व्यक्त भइरहेको छ। सरकारले तत्कालका लागि अल्पकालीन आश्रयको व्यवस्था गरे पनि सुकुम्बासीहरूको स्थायी पुनर्स्थापना, रोजगारी र आधारभूत सेवा सुनिश्चित गर्नु नै अबको सबैभन्दा ठूलो चुनौती हुनेछ। एपी1 टेलिभिजनका लागि क्यामेरा पर्सन निरन बानाका साथ मृदुल अधिकारीको रिपोर्ट।